एभ्रिवान, नमस्ते फ्रम प्रकोस ब्लग। र आज चाहिँ पृथक किसिमको ब्लग ल्याउँदैछु र अहिले एकदमै भाइरल भइरहेको नेपाली जिटिए यानि कि हाम्रो गाउँले अर्ली एक्सेसको चाहिँ नि how to download भनेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। र मैले पनि यसमा चाहिँ डाउनलोड गर्ने काम गरिरहेको छु। Then after हामीले सुरुमा गरिसकेपछि कसरी डाउनलोड गर्ने र कसरी प्ले गर्ने त्यो पनि देखाउने छु हैन। अहिले चाहिँ मैले यहाँ डाउनलोडमा राखिरहेको छु र ए अहिले चाहिँ के भइरहेछ, डाउनलोड रोकियो कि क्या हो है, भइरहेछ, एकदम स्लोमा भइरहेछ हैन। यो पिकासोहरू डाउनलोड गरिरहेको छु र यो डाउनलोड कसरी गर्ने र प्रोसेस के के हुन्छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। नर्मल्ली हामीले चाहिँ असीम शाक्य भनेर चाहिँ गुगलमा सर्च गर्छौँ अथवा हामीले चाहिँ जस्तै कि डिस्क्रिप्सनमा चाहिँ लिङ्कहरू राखेको हुन्छ, म पनि राखिदिनेछु। त्यो लिङ्कमा चाहिँ हामीले अन गरिसकेपछि प्रस्ताव हाम्रो चाहिँ यो पेज ओपन हुन्छ हैन। अब यसै गरी चाहिँ तपाईँको ल्यापटप कस्तो छ भनेर चाहिँ नि यहाँको डिटेलहरू सिस्टम छ, सिस्टम रिक्वायरमेन्ट भनेर दिएको छ। भर्जन 12 विन्डोज 10 लगभग नर्मल ल्यापटपमा पनि प्ले गर्न सकिन्छ। जस्तै कि मेरो चाहिँ यो डेलको स्प्रिन्सन 3000 सिरिजको छ हैन, त्यसमा चाहिँ डाउनलोड गरिरहेको छु। अब हेरौँ प्ले हुन्छ हुँदैन। Then after हामीले चाहिँ सुरुमा गर्नुपर्ने भन्दाखेरि चाहिँ फ्रम नेपाली पेमेन्ट मोड सेवा भनेर चाहिँ हामीले सेवा मोड भनेर दिएको हुन्छ, अनि त्यहाँ क्लिक गर्छौँ हैन। Then after यस्तो खालको चाहिँ नि ओपन हुन्छ। त्यस पश्चात यो ओपन भइसकेपछि यसमा चाहिँ हामीले ब्याङ्क डिटेलहरू सेवा सबैबाट पेमेन्ट गर्न सक्छौँ। गाउँलेको लागि चाहिँ 1500 छ है। अनि then after हामीले चाहिँ जसै गरी यो पेमेन्ट गरेर यहाँ सबमिट गरिसकेपछि हाम्रो चाहिँ यो खालको पेज ओपन हुन्छ। अन्त यो खालको पेज ओपन भइसकेपछि चाहिँ हामीले एकछिन कुर्नुपर्छ। अनि असीम शाक्यज्यूको मार्फत चाहिँ हामीले पाउँछौँ कि एउटा चाहिँ नि लिङ्क पाउँछौँ। अनि then after link पाइसकेपछि हामीले डाउनलोडमा छुन्छौँ है। डाउनलोडमा छोइसकेपछि डाउनलोड गरिसके पश्चात चाहिँ बाट हुँदै जाने हो। कस्तो टाइम लाग्दो रहेछ डाउनलोड हुन पनि। अब भर्खर 730 ए अन ए हामीले चाहिँ डाउनलोड हिस्ट्रीमा गइसकेपछि डाउनलोड हुन्छ। अब बाँकी भिडियो चाहिँ डाउनलोड गरिसकेपछि तपाईँहरूलाई देखाउने छु है त। हस्, हेर्दै जाउँ। Welcome back again होइन केटा। अब मेरो चाहिँ यहाँ डाउनलोड फुल भइसकेको छ र हाम्रो चाहिँ डाउनलोड्समा पिसीमा चाहिँ गाउँले भनेर एउटा फोल्डर आउँछ, विन्डोज भनेर आउँछ। Then after हाम्रो चाहिँ अब यसमा चाहिँ के गर्ने त भन्दाखेरि हाम्रो यो खै के एक्सट्र्याक्ट गर्नुपर्छ भनेको थियो। यो आइसकेपछि सब हामीले यो फाइललाई चाहिँ ओहो अब फेरि यो नै हेर्नु, हाम्रो चाहिँ डाउनलोड कम्प्लिट भइसकेको छ। Then after अब डाउनलोड कम्प्लिट भइसकेपछि हाम्रो गाउँले विन भन्ने जिपी आउँछ। र सर्वप्रथम हामीले चाहिँ सुरुमा चाहिँ यो ई सेवा यहाँ चाहिँ हाम्रो फोटो अपलोड गर्नुहुन्छ अथवा के भन्छ, फोटो अपलोडहरू गरेर चाहिँ हुँदैन है, पिडिएफ फाइलै सेभ गरेर राख्नुपर्छ। Then after भन्नुपर्दाखेरि अर्को भनेको अब हाम्रो चाहिँ नि ऊ भइसक्यो, डाउनलोड भइसक्यो र हाम्रो चाहिँ यो टुडे भनेर हाम्रो चाहिँ गाउँले विन भनेर आउँछ। अब यसलाई चाहिँ हामीले के गर्नु भन्नु भने एक्सट्र्याक्ट गर्नु पऱ्यो, एक्सट्र्याक्ट अल गर्नु पऱ्यो होइन। Then after के गर्ने त, फाइनेन्सियल प्रकाश डाउनलोड गाउँले विन भनेर आएको छ होइन। अब म चाहिँ यहीँ गरिदिन्छु है त, ट्याक्क गरिदिउँ। अनि then after एकछिन टाइम लाग्छ। टाइम लागिसकेपछि 148 आइटम रहेछ गाउँलेको होइन, 7-8%। अनि टाइम भन्दा नै टाइम चाहिँ चाँडै नै होला जस्तो छ। एक्सट्र्याक्ट गरिसकेपछि हेरौँ अब let's see open हुन्छ हुँदैन तपाईँहरूकै अगाडि हेरौँ है त। एकछिन स्किप गरिदिन्छु भिडियो। ल अब सकिसकेको छ है। सकिसकेपछि चाहिँ अब के फोल्डर गाउँले भनेर आउँदो रहेछ। गाउँले विनबाट फोल्डर गाउँले भनेर आयो होइन। विन्डोज के आयो त अब यहाँ गाउँले भनेर चाहिँ नि हाम्रो एपिके आयो के अरे होइन, एप्लिकेसन। यसलाई डबल ट्याप गरौँ। डबल ट्याप गरेपछि Windows protect your PC Microsoft Windows don't run भन्छ है। मेरोमा चाहिँ रनै भइदिएन। के भन्यो भने this app might put your PC at risk, run anyway गरिदिउँ होइन। The following components are required to run this program. के हेरौँ, let's see. छ मैले फाइललाई चाहिँ एक्सट्र्याक्ट गरिसकेपछि सिपियु माग्यो होइन, तर खै एक्सप्लोर गर्नै मिलेन कि क्या हो। अब यसमा के गर्ने रहेछ, अन्डर डेभलपमेन्ट रे होइन, स्टोरी मोड। अनि यो एक्सप्लोरै गर्नु मिलेन क्या मेरोमा चाहिँ, फेरि के भइदियो है। म चाहिँ फर्स्टदेखि फेरि सुरु गर्नेछु। सेटिङहरू पनि छ, ग्राफिकदेखि लिएर सबै यसमा छ। हाईमै राख्ने अथवा लोमा राख्ने के छ है, सबै छ। लोमा राख्थ्यौँ हाम्रो चाहिँ चल्न गाह्रो माने जस्तो लाग्यो है। ब्याक गरौँ यो। ल ग्राफिकहरू चेन्ज गरिसकेपछि चाहिँ मैले लोमा राखिसकेपछि चाहिँ यस्तो भयो। अहिले पछि फेरि उयो गरौँ ल। लोमा पनि यत्तिको कडा दिएको छ है, तर एकदम भने जस्तो उत्कृष्टसँग चाहिँ मेरोमा चल्दैन, किनभने सायद माउस पनि छैन मौकामा होइन। यस्तो छ हाम्रो ठ्याक्क पूजा नानी जस्तो रहेछ है है। अनि अब घाँसहरू भर्खर उम्रियो। ए केटा हो, टाइम लाग्दैछ यार, घाँस सास उम्रिँदैछ। यो चाहिँ अलिकति कुखुरा नि गराइरहेछ है, कहाँ गराएको छ हेरौँ। एकदम अड्केर चलिरहेछ है। यो चाहिँ सायद मेरो यो कम्प्युटरलाई चाहिँ अपग्रेड गर्नुपर्ने जस्तो क्या मेरो। भोलि लिएर गएर स्मुथ बनाएर ल्याउँछु है त म चाहिँ। असिम दाईलाई चाहिँ मैले इन्स्टाग्राममा मेसेज गरेको थिएँ होइन, उहाँले चाहिँ मलाई प्रोसेस पनि सिकाइदिनु भयो। Then after यत्तिको चाहिँ भयो, तर के भयो एकदम स्लो मोसनमा के यो बाइक चढाउनु हामी। यो गेट गरौँ। ल त साथीहरू, यसरी डाउनलोड गर्ने भनेर देखाइदिएको हो। गेम प्लेको भिडियो म बिस्तारै निकाल्ने छु। यसलाई सिपियु र उनी चाहियो, यी थिचेर चाहिँ राइड गर्नुपर्ने रहेछ। चढिसक्यौँ।
स्पेसले चाहिँ हर्न मात्रै रहेछ है, के अरे माउसले चाहिँ अगाडि बढेन। ल यही भयो, फेरि उ भएपछि फेरि देखाउने। अब चाहिँ गेम सुरु हुनु लाग्यो जस्तो लागिरहेछ है। हाम्रो असिम दाईको चाहिँ यो आयो र अब हेरौँ। Then after अघि अड्किरहेको थियो, अहिले चाहिँ के भयो कुनै प्रोसेसहरू यो नै भयो। अब भोलिदेखि चाहिँ नाइस छ भ्यूहरू पनि है, एकदम कडक छ। Then after enjoy गर्दैछौँ। पुरा छ नि पुरानो घरहरू, यो चाहिँ हाम्रो दाप्चा बजारको घर जस्तो देखिरहेको छ क्या यो चाहिँ है। Then after यो स्तूपाहरू अनि ग्राफिक लाइक this छ, खै त यत्तिकै ह्याङ भइदिरहेछ है, गाउँले भनेर आइरहेछ। अनि प्ले चाहिँ भइसकेको छैन। खै 3 जीबीको चाहिँ नि डाउनलोड हुन्छ भनेको थियो, मेरोमा भइदिएन। ल यस्तो पहाडहरू छ डेन्जर, दामी छ नि, जे होस् रियलिस्टिक छ के गेम। ल के भयो, अलिकति टाइम लाग्दो रहेछ, टाइमिङ लियो है मेरोमा चाहिँ। यो अलिकति टाइम लियो, यसको मतलब अब पक्कै पनि ग्राफिक इस्युजहरू आइदियो है। यसलाई चाहिँ भोलि नै बनाउनु पर्ला सायद, प्ले हुन टाइम लाग्यो।